कैङ्कर्यशालिने तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीशमत्। जय श्रीमन्नारायण श्रीमती रामानुजार्य। अनन्त कोटि ब्रह्माण्ड नायक श्रीपति श्रीमन्नारायण भगवत परम वन्दनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, परम भागवत भक्तिमती आमाहरू एवं भागवत धर्मानुरागी समस्त सज्जन महानुभाव, आबाल वृद्ध वनिता नरनारीहरू, अत्यन्त पवित्र गङ्गा आचार्यहरूको दिव्य चरित्र श्रीमद् वरवरमुनि स्वामी महाराजको दिव्य चरित्रको प्रसङ्गमा हामी छौँ। त्यस्ता आचार्यको दिव्य अनुभव प्रत्यक्ष अनुभव गरेर कृतकृत्य भइबक्सिन्छ श्री देवराजाचार्य स्वामी महाराज। कागज सकिए? केही गिलास केही छ नि यतै पछाडि होला, केही झुड्या छन् कता हेर त सकिएर नभए उ गर्नु न। छन् त। जय श्रीमन्नारायण। यो पावन चरित्र श्री देवराजाचार्य स्वामी महाराजले अनुभव गरी बक्सिन्छ। हिजो स्वामीजीको अन्तरङ्ग सेवा गर्दा आचार्यको निरवध्य चरित्र, भक्त संवेद्य निरवध्य चरित्रको अनुभव गरी बक्सिन्छ उहाँले बडा गजबसँग। त्यही प्रसङ्गमा भगवानको सबै सेवा गरेर आफ्नो शयनीय कक्षमा प्रवेश गरी बक्सियो। निरन्तर द्वय मन्त्रको चिन्तनले दुईटा ओष्ठ फरफराइराखेका छन्। मन्त्र रत्नानुसन्धान सन्ततस्फुरिताध, यी दुईटै ओठहरू उपांशु जप द्वय मन्त्र यस्तरी यस्तरी ओठ चले। यस प्रकारले द्वय मन्त्र अनुसन्धान गर्दै शयन कक्षमा दिव्य पर्यङ्कमा शयन गर्दै गर्दै पनि त्यहाँ सेवाको लागि गएका छात्रहरूलाई दिव्य ज्ञानामृत प्रदान गरिबक्सिने र कस्तो अत्यन्त निरन्तर सुनिराखौँ जस्ता पूर्वाचार्यहरूका नित्यसूरीहरूका पवित्र चरित्रहरू वर्णन गर्दै यस्ता जो वरवरमुनि स्वामी भइबक्सिन्छ, जसको मङ्गलाशासन ती शिष्यहरूले पनि अनि विशेष गरेर श्री देवराज स्वामी महाराजले मङ्गलम रम्यजा मात्रे मुनिवर्याय मङ्गलम मङ्गलम पन्नगेन्द्राय मर्त्यरूपाय मङ्गलम भनेर अनुसन्धान गरिबक्स्यो। र हिजो निवेदन गरेका थिएँ, भगवानलाई शयन गराए झैँ आचार्यलाई पनि शयनको लोरी सुनाएर यता शिष्यहरूले प्रार्थना गर्दछन्। स्वामीजीले भने ततः सज्जीकृतं भृत्यै शयनीयं विभूषयन् युयोज हृदयं धाम्नि योगिध्येय पदद्वय। यो आफ्नो मन हृदयलाई कहाँ लगाइबक्स्यो? पलङमा, पर्यङ्कमा, बिस्तरामा विराजमान भइबक्सेका श्रीमद् वरवरमुनि स्वामीजी महाराजले निद्रा पनि त बहुत राम्रो साधना हो। निद्रा लिने बेलामा के गरिबक्स्यो त? त्यहाँभन्दा पूर्व अवस्थामा भक्तहरूले ठिक पारेको त्यो पलङलाई अलङ्कृत गर्दै आफ्नो मनलाई योगीहरूले, ज्ञानी महात्माहरूले ध्यान गर्ने ध्येय दिव्य तेजोधाम भगवानका चरणमा मन लगाई बक्स्यो। कसले यसरी भगवानलाई भगवानमा मन लगाउँदै भगवानका शयनीय भइबक्सेका श्रीमद् वरवरमुनि स्वामी महाराज शयन गरिबक्स्यो। कस्तो गजब भनिबक्सिन्छ। इत्युक्त रीत्या स्वयं भगवतः शयनीभूतः अपि भगवानका पलङ पर्यङ्क नाग पर्यङ्क भइबक्सिन्छ हैन। हामीले भगवानलाई शयन गराउँदा नाग पर्यङ्क मारुह्य रमया सह हे प्रभु निद्रां कुरुष्व भगवान सुदर्शन सुरक्षित भनेर भन्छ। त नाग पर्यङ्कमा भगवान निदाइबक्सिन्छ। आज नाग पर्यङ्क भगवान पनि एउटा पर्यङ्कमा सुतिबक्स्यो। त्यो जो नाग नै भइबक्सिन्छ, जो नाग पर्यङ्क भगवानका पर्यङ्क भइबक्सिने भएका शेषावतार वरवरमुनि स्वामी महाराज भगवत शयनी भूत भगवानका बिस्तरा भएका पनि यस्ता स्वामीजी अर्को शयनीय आश्रयमा एउटा अर्को पलङमा शयन गरिबक्स्यो। अनि के गरिबक्स्यो त? रङ्गास्पदम मम शुभाश्रयमाश्रयाणि, हामी सबैको आश्रय, सर्व सद्गुणको आश्रय भएका भगवान श्री रङ्गनाथमा मन लगाएर सबै शुभगुणका आश्रय भइबक्सेका भगवान श्री रङ्गनाथका दिव्य मङ्गल विग्रहमा अर्थात् दिव्य युगल चरणारविन्दमा मनलाई चुर्लुम्म डुबाएर अनि आनन्दपूर्वक शयन गरिबक्स्यो वरवरमुनि स्वामी महाराज। उहाँको दैनिकी एकदम निश्चित निश्चित एकदम क्रमबद्ध युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः भनेको छ। ठिक समयमा उठ्ने, ठिक समयमा सुत्ने, ठिक सन्तुलित आहार गर्ने, त्यस प्रकारले उहाँको दैनन्दिनी चल्दथ्यो। एवमेव प्रत्यहम अन्नतिष्ठ, त्यसै प्रकारले सधैँ स्वामीजीको एकना सदाबहार जीवनी चलिराखेको थियो। एनमेव क्रमम देवराज गुरुवर, यो कसरी थाहा हुन्छ त भन्दा वरवरमुनि स्वामीजी महाराजको नित्य सेवामा दीर्घकालसम्म रहिबक्सेका श्री देवराज स्वामीजी महाराजले आफूले प्रत्यक्ष अनुभव गरेको स्वामीजीका पावन चरित्र जस्ताको तस्तै उहाँले श्री पूर्व दिनचर्या र उत्तर दिनचर्यामा लेखिबक्सेको छ। त्यही भनेछ एनमेव क्रमम, यस्तै क्रम देवराज गुरु देवराज स्वामी महाराजले वरवरमुनि दिनचर्याख्य प्रबन्धे, वरवरमुनि स्वामी महाराजको दिनचर्या, पूर्व दिनचर्या उत्तर दिनचर्या भन्ने प्रबन्धमा आफूले स्वान्त सुखाय अनुसन्धान गर्दै गर्दै लेखिबक्स्यो। त्यो श्री वैष्णवहरूको प्रातः सन्ध्या र सायं सन्ध्या जस्तो भयो। कतिपय श्री वैष्णवहरूले अन्न दोष शुद्धि हुनको लागि, अन्न शुद्ध हुन होस् भन्नको लागि गोष्ठी वितरण गर्ने बेलामा वितरण गर्दैछ, यिनै दिनचर्या पारायण गर्दछन्। सामान्य होइन वरवरमुनि स्वामी। गुरु परम्पराको प्रारम्भमा नै श्रीशैले सदया पात्रम धीभक्त्यादि गुणार्णवम यतीन्द्र प्रवणम वन्दे रम्यजा मातरम पहिले यहाँबाट सुरु हुन्छ। आउँछ अगाडि कथा, बहुत आनन्ददायी कथा। त्यो दिनचर्या अहिले पनि सत्सम्प्रदायमा निष्ठ भएका आचार्यहरूले श्रीपाद तीर्थ स्वीकार गर्ने बेलामा अथवा श्रीपाद तीर्थ दिने बेलामा अर्थात् भोजन गर्ने बेलामा, गोष्ठी वितरण गर्ने बेलामा, पस्कने बेलामा पंक्ति दोष नहोस् भन्नको लागि अनुसन्धान गरी बक्सिन्छ। त्यही अगाडि भने इत्थम दिने दिने कुर्वन् वृत्तिम भर्तुः प्रसादिनीम कृति घण्टा पथम चक्रे प्राक्तनिम तत्र वर्तिनीम। यस प्रकार प्रतिदिन भगवानलाई प्रसन्न पार्ने आचरण गर्दै वरवरमुनि स्वामी महाराजले श्री वैष्णवहरू हिँड्ने राम्रो राजमार्ग, घण्टापथ सोझो राजमार्ग प्रशस्त गरिदिइबक्स्यो। यस प्रकारले देवराज गुरु श्री वरवरमुनि स्वामी महाराजको श्री चरणारविन्दको अन्तरङ्ग सेवा गर्दै यथासमय स्वामीजीका कृपाले श्री मुखारविन्दबाट निर्झर झरझर झरझर झरना जस्तै निर्झरित दिव्य रहस्यार्थहरूलाई सुन्दै सुन्ने इच्छा ताजा रही रही सुन्दै सुन्दै थाहा नपाइकन सुखपूर्वक समय बित्न लाग्यो। वरवरमुनि स्वामी महाराजका शीतल चरणारविन्दको शीतल छहारी देह गेह बिर्सेर सबै बिर्सेर देवराज स्वामीजी बहुत आनन्दमग्न भएर स्वामीजीको सन्निधिमा समय बिताइरहेको छ। सेवाको सौभाग्य प्राप्त गरेर दत्तचित्त भएर पुरुषार्थ मानेर सेवा गरिरहेको छ। एक दिन श्री देवराज स्वामीजी वरवरमुनि स्वामी महाराजको नजिकमा बेबक्सिन्थ्यो, उहाँको चरण सेवा गरिरहेको थियो अथवा केही स्वामीजीको श्रीमुखारविन्दबाट प्रवाहित भएका दिव्य रहस्यार्थ सुनिबक्सिँदै थियो। स्वामीसँग रहेका बेलामा एकान्तमा वरवरमुनि स्वामी महाराजले आफ्ना दुवै चरणारविन्द श्री देवराजका वरद गुरुकर मुखेन निधाप्य, वरद गुरु भनेको वरद नारायण गुरु, सकल वेदान्त सारार्थ पूर्ण सिफारिस पुरस्कार स्वरूपमा विवक्षिन्थ्यो। सकल वेदान्त सारार्थ पूर्णाशयम विपुल बाधुल गोत्रोद्भवानां वरम रुचिर जामात्र योगीन्द्र पादाश्रयम वरदनारायण मद्गुरुम संश्रय भनिएका जो वरद गुरु भइबक्सिन्छ उहाँका हातले, उहाँको हातले ढाकेर यसो गरी ढाकिबक्स्या पाउ, अनि देवराज गुरुका शिरमा राखिदिइबक्स्यो। वरवरमुनि स्वामी महाराजले श्री वरदनारायण गुरुको हातले ढाकिएको यसरी दुईटा हातमा सम्पूर्ण जस्तो यसरी गरिएको ती पाउलाई ल्याएर त्यहाँ नजिकै सेवा गरेर रहिबक्सेका देवराज गुरुका शिरमा राखिदिइबक्स्यो। त्यहाँ राखिदिएपछि अब यस्तो तलको हात हटाइबक्स्यो, दुईवटा बाउ त्यहाँ शिरमा राखिदिइबक्स्यो, माथिबाट वरद गुरुले ढाकिबक्स्या छ। अनि त्यति बेला त्यति गरेर अब हजुर यसो उसो केही नभनिकन यहाँबाट हजुर आफ्नो नगरमा गइबक्स्योस् भनेर आज्ञा गरिबक्स्यो। घरका पनि प्रतीक्षा गरेका छन्, केही कर्तव्य हुन्छ, त्यति विवेक विचार स्वामीजीमा हुनाले हजुर जानुहोस्। आचार्यले भनेकोमा त ननुन त केही गर्ने कुरै भएन। त्यो देवराज गुरुले आफै देखि बक्स्या छ। वरवर मुनिवर्य पादयुगमं वरद गुरोः करपल्लवद्वयेन रहसि शिरसि मे निधीयमानं मनसि निधाय निधानवान भवानी। यी के अरे वरद नारायण गुरुले वरद गुरुको करकमलले समातिएर, वरद गुरुका युगल करकमलले समातेर वरवर स्वामीजीका श्रीमद् वरवरमुनि स्वामी महाराजका यी दिव्य युगल चरणारविन्दलाई मेरा शिरमा राखिएको त्यो दिव्य सम्पत्तिलाई मैले सम्झिराख्दछु। ती वरवरमुनि स्वामी महाराजका दिव्य चरणारविन्द मेरो शिरमा निधीयमान राखिँदा म बल्ल निधिवान भएको छु, सम्पत्तिशाली भएको छु, सम्पन्न भएको छु भनेर यो बार बार अनुसन्धान गर्दै आचार्यको वियोग असह्य भयो उहाँलाई। आचार्यको आज्ञा पनि छ, के गर्ने त, अत्यन्त कठिनाइपूर्वक आफ्नो नगरमा आफ्नो गाउँमा गइबक्सियो श्री देवराज स्वामी। यता एक दिन श्रीमद् वरवरमुनि स्वामी महाराजले साँझ पख रंगनाथ भगवानलाई सेवा गर्न, भगवानलाई भोग राग लगाइसक्यो, शयन गराउने बेलामा एकछिन भगवानलाई पङ्खा गर्ने, चरण सेवा गर्ने, पङ्खा गर्ने, त्यस्तो केही नियम हुन्छ। सेवा गर्नलाई गर्भगृहमा गइबक्छ। भित्री पर्दादेखि भित्र भगवानको सेवा गर्दै भगवानका सुन्दर नेत्र कमललाई आँखा नझप्काइकन हेरेको हेरे गरिबक्छ। मानव आँखाले आँखा रूपी गिलासमा राखेर भगवानको सौन्दर्य पिबक्सिए झैँ हेरेको हेरे गरिबक्छ। र त्यति बेला भगवानलाई गर्मी भयो कि भनेर पङ्खा गरिबक्सिन्थ्यो भगवान स्वामी। र भगवानलाई पङ्खा गर्दै गर्दा एउटा उत्तम नम्बी नामका त्यहाँ व्यवस्थापक भइबक्सिन्छ, भगवानका अन्तरङ्ग किङ्कर उत्तम नम्बी नामले प्रसिद्ध भएका उहाँले वरवरमुनि स्वामी महाराजको अत्यन्त तेज सेतो दुधको गाज जस्तो साह्रै सेतो तेजलाई देखेर यहाँ के हुनुहुन्छ यहाँ भन्ने सोचेर, यस्तो दिव्य तेज छ यहाँका श्री विग्रहमा, के हो भगवानलाई असह्य हुन्छ कि के हुन्छ कि भन्ने सम्झेर अनि ती उत्तम नम्बीले भने, स्वामी हजुर धेरै यहाँ नबसी बक्सियोस्, गइबक्सियोस् भनेर उनले भने। आफैले खटाएको भए पनि भगवानको अन्तरङ्ग किङ्कर हो, ठिकै छ, यसले भनिहाल्यो, यसलाई मन दुखाउने गरी किन बस्ने त, मेरा प्रभुलाई मैले मनाइहाल्छु भनेर वरवरमुनि स्वामी महाराज त्यहाँबाट गइबक्स्यो। भगवानलाई वरवरमुनि स्वामीजी महाराज बसिदिएर एकछिन मेरो सेवा गरेर गयो हुन्थ्यो भने भगवानलाई भावना थियो। तर ती उत्तम नम्बी नाम गरेका भगवानका अन्तरङ्ग सेवक अनि श्रीरङ्गमका व्यवस्थापक पनि थियो भने उनले त्यसो भनेपछि स्वामीजीले ल अब तिम्रो विचार यस्तै रहेछ भनेर ठुलो कृपा भयो भन्दै बाहिर आइबक्छ।
आएर आफ्नै मठमा जिएर मठमा आइबक्स्यो वरवरमुनि स्वामी महाराज। उत्तम नम्बी त्यहीँभित्र पर्दा लगाएको छ, भगवानको सामने यसो पङ्खा गर्दै थिए, के गर्दै थिए, यसो यता ढोकाको आडा लागेको त निदाएछन्। कहिले हुन्छ नि भगवान्लाई सेवा गर्दा पाठ गर्दा यसो यसो गरेर निदाइन्छ, सो निदाएछन्। निदाएमा त्यति बेलै भगवान्ले उनलाई स्वप्न दिनुभयो, उत्तम नम्बीलाई स्वप्न दिनुभयो। उनले देखे भगवान रङ्गनाथले आफ्ना हात लगेर शेष भगवान, शेषमा शयन गरिबक्सा छ रङ्गनाथ भगवान, अनि शेष भगवानको त्यो भोगी शरीरलाई, शेष भगवानको श्री विग्रहलाई छोएर अनि त्यो उत्तम नम्बीलाई भनेपछि ए हेर, म जुन यी शेषमा सुत्या छु यिनै शेष भगवानका साक्षात अवतार हुनुहुन्छ वरवरमुनि स्वामी महाराज। तिमीले चिनेनौ, तिमीले उहाँलाई आदेश दिने होइन। पङ्खा खोले भयो नि त्यो, त्यहाँबाट पङ्खा खोल्ने भने हजुरले तिमीले आदेश दिने होइन रङ्गनाथलाई। उता छ, उताको हो क्या, माथिको माथिको उताको होइन, होइन हो त्यो हो। तिमीले आदेश दिने होइन, उहाँले सबैलाई आदेश दिइबक्सिन्छ, हामीलाई त उहाँले आदेश दिइबक्सिन्छ भनेर भनिबक्छ। तिनी उत्तम नम्बीलाई उनले भित्र बसेर पङ्खा गर्दै थिए भगवान्लाई, ताल वृन्तको पङ्खा हुन्छ। अनि निदाएको बेलामा भगवान्ले उनलाई स्वप्नमा यस्तो आफ्नो लामा हात लगेर शेषको शैया, शेषको फणलाई यसो गरी शेषका फणलाई स्पर्श गरिरहेको छ यसरी माथि। तदा तस्य स्वप्ने शेषदाई भगवान आजानु प्रसारितम बाहु, घुँडा घुँडा लत्रेका हातलाई उचालेर उचाली बक्सिएछ र आफू माथि यस्तो गरी आएका शेष भगवानको फणालाई समातेर ए उत्तम नम्बी हेर, यिनै शेषको अवतार, यिनै शेषका अर्का अवतार भइबक्सिन्छ बराबर स्वामीजी, यो सम्झ जान। त्यस हुनाले यिनै यी जस्ता सेता हुनुहुन्छ शेषजी, त्यस्तै सेता उहाँ हुनुहुन्छ, तिमीले शङ्का गर्छौ त। त्यसो हुनाले उनले छोएर मलाई केही हुँदैन, उनको छालाको दोष नसम्झ, सेता साह्रै सेता भएको हुनाले के हो नसम्झ, त्यो त दूरतस्तो दोष शङ्का भनेर सम्झाएको छ। एकछिन त बिउजे ए बानी छलङ्ग भगवान्ले यस्तो देखाइबक्स्यो, मलाई सुनाइबक्स्यो, स्वप्न जस्तो लाग्छ तर प्रत्यक्ष जस्तो लाग्छ, मैले गल्ती गरेँ भनेर थरथर काँप्दै बराबर स्वामी महाराजका सामने आएर साष्टाङ्ग प्रणाम गरेर सपनामा भएको सबै कुरा उहाँलाई भनिदिएर मेरो अपराध हजुरले क्षमा गरिदिइबक्सियोस् भनेपछि अनि स्वामीले के थियो र चाँडै नै प्रसन्न हुने स्वामीजी। अनि त्यही दिनदेखि उनले वरवरमुनि स्वामीजी महाराजमा सामान्य भइबक्सिन्न, शेषावतार भइबक्सिन्छ भने विशेष निष्ठा, प्रेम, अनुराग, भक्ति गर्न थाले। यसले पनि के सिद्ध भयो भने वरवरमुनि स्वामीजी महाराज शेषकै अवतार भइबक्सिन्छ भन्ने कुरालाई भगवान नारायण नै साक्षी भइबक्सिन्छ, हैन? भगवान नारायणले नै भनिबक्सियो। अर्को फेरि उहाँ शेषका अवतार भइबक्सिन्छ भन्ने कुरा अर्को प्रमाण। कुनै बेलामा कुनै दिन वरवरमुनि स्वामी महाराजले आफ्ना सबै कार्य सम्पन्न गरेर भोजन पनि गरिबक्सिएर त्यसपछि एकछिन श्री शैलनाथार्य नाम गरेको मण्डपमा, आफ्ना आचार्यको नाममा बनेको मण्डप छ, नित्यम श्री शैलनाथार्य नाम्नी श्रीमती मण्डपे भनेअनुसार त्यो मण्डपमा गएर आसनमा विराजमान भइबक्स्यो, ढोका लगाइदिइबक्स्यो।
भित्र ढोका लगाइदिइबक्स्यो। त्यसपछि हृदयमा शुभ गुणका आश्रय भगवानलाई राखेर भगवानको ध्यान गरिबक्सेको थियो। वरवरमुनि स्वामी महाराजले एउटी षट्कोपक पोक्ती नाम गरेकी एउटी आमा हुनुहुन्थ्यो, अत्यन्त सत्गुण भएकी, अनि आचार्यमा अत्यन्त विश्वास थियो। स्वामीजीले स्वामी दर्शन पाइएन, स्वामीभित्र ध्यानमा हुनुहुन्छ, कति बेला गर्नुहुन्छ भनेर उनले यो जुन ढोका के अरे झ्यालको थोरै चरबाट, झ्यालको चरबाट यसो हेरिछन् तिनी। हेर्दा त छक्कै परिन् उनी। ध्यान गर्न बसिबसेका वरवरमुनि स्वामी महाराज विशाल अत्यन्त तेजस्वी शेषका फणा माथि शेषको फणा छन्, होला एकदम धवल विग्रह, एकदम सुकिला विग्रह भएर द्वादश ऊर्ध्वपुण्ड लगाइबसेको छ। अनि तुलसी माला नलिनाक्ष माला लगाएर ध्यान गर्न आएको त्यस्तो देख्नु देखेर हो अचम्म, हो अचम्म भन्नुभयो। कोही बाहिर को छ र त हो भनेर स्वामीजी बाहिर हेर्न आउँदा त उनी डराइन्, उनी छक्क परिन्। अहिले गाली गर्नुहुन्छ के हेरेकी छ भनेर थरथर काम्दै आँखामा आँसु ल्याएर प्रणाम गरिन् उनले। के गरेको तिमीले भनेर स्वामीजीले सोधिबक्छ। उनले हात जोडेर भन्छन्, प्रभु दासीले झ्यालको चरबाट हेर्दा हे प्रभु हजुर त हजारौं फणाले सुशोभित फणिपति रूपले देखिबक्स्यो नि प्रभु, दासीको दृष्टिदोष त हो र। छक्क पर्यो, झ्यालको छिद्रबाट चरबाट हेर्दा यस्तो देखेँ हजुरलाई भनेर उनले भने। बराबर स्वामीले भनेको ए भाइ देख्नुभयो भइहाल्यो, कसैलाई नभन्नु, मनैमा राख्नु, कसैलाई नभन्नु भनेर स्वामीजीले भनिबस्छ। यो वृत्तान्तले पनि भगवानले भने अनुसार नै वरवरमुनि स्वामी महाराज साक्षात् शेषका अवतार भइबक्सिन्छ। यो प्रत्यक्ष प्रमाणले सिद्ध। ऐ स्वप्नमा अहिले प्रत्यक्ष उनले देखिन् हैन। अनि एक दिन भगवान रङ्गनाथ, एक दिन रङ्गनाथ भगवानलाई नै इच्छा आयो, देवताहरूलाई नै आज्ञा गर्ने भगवानले श्री वरवरमुनि स्वामी महाराज मुनि श्रेष्ठ श्री वरवरमुनि स्वामी महाराजलाई बोलाइबक्छ। श्री वैष्णव परम्परामा यामुन मुनि, नाथ मुनि, श्रीमद् वरवर मुनि प्यारा प्यारा परम्परा हुन्छ, ध्यान गर्ने मानिसहरू। श्रीमद् वरवर मुनय नमः हुनुहुन्छ होइन, श्रीमन्नाथ मुनय नमः, श्री यामुन श्रीमद् यामुन मुनय नमः, अरूलाई पुण्डरीकाक्षाय नमः इत्यादि, श्री राम मिश्राय नमः भनिन्छ। श्रीमद् वरवरमुनि स्वामी महाराज लक्षण आचार्य बक्सिन्छ। उहाँलाई एक दिन भगवान नारायणले बोलाएर अनि सत्कार गरिबक्स्यो, आफ्नो चरण अर्पण गरिदिबक्स्यो, चरण कमल अर्पण गरिदिबक्स्यो। र वेद उपनिषदका दिव्य प्रबन्धका सारा गहिरा अर्थ पनि मानव उहाँलाई साक्षात्कार गराइदिबक्स्यो भगवानले अनुग्रह गरेर। उहाँलाई के छ शेष भगवान त सारा अशेष विद्याका वक्ता शेष भगवान भइबक्छ। त्यसो हुनाले उहाँलाई भनिबक्स्यो, हेर्नुहोस् हजुरले सबैले जान्न नसक्ने भएका द्राविड वेदान्तका व्याख्यान मिठो शैलीमा मेरो सन्निधिमा हजुरले भनिबक्स्नुहोस् भनेर भनिबक्स्यो।
कहिले भन्ने त्यो पवित्र उत्सव आउँदैछ त्यही दिनदेखि भगवान्ले भनेको। अब त्यसो भनेपछि पवित्र उत्सव आयो, कुनै एउटा पवित्र उत्सवमा सबै इष्टमित्र बन्धु बान्धव अब सेवकहरू सबै खचाखच भरिएका थिए। रंगनाथ भगवानको सेवा भइरहेको थियो। अनि वरवरमुनि स्वामीजी महाराज पनि त्यो उत्सवमा आफ्ना प्यारा शिष्यहरू अन्त्यवासीका साथमा भगवानको सेवा गर्न गइबक्सेको थियो। भगवानले वरवरमुनि स्वामीजी महाराज सामान्य हुनुहुन्न है यो प्रकट गर्नको लागि के भगवानले भनेर नभएर आचरणद्वारा सबैले सम्झनु भनेर रंगनाथ भगवानले सबैका सामने भनिबक्स्यो, ए वरवरमुनि, हजुरले भोलिबाट प्रतिदिन एक वर्ष पर्यन्त, हेरौँ, भोलिबाट प्रतिदिन एक वर्ष पर्यन्त सन्तनु मण्डपमा श्री नम्मालवार षड्गोप सूरीको सहस्र गीतिको 5वटा व्याख्यानका साथमा हजुरले तिनका रहस्यार्थको उद्घाटन गरिबक्नुहोस् भनेर भगवानले आज्ञा गरिबक्स्यो। वरवरमुनि स्वामी महाराजलाई त के खोज्छस् कान आँखो भने जस्तै भयो। अनि वरवरमुनि मुनि महाराजले सोधी सोधी बक्स्यो, म जस्तो धन्यको छ र, यो सौभाग्य है, अहङ्कार होइन। वरवरमुनि स्वामीजीले भनिबक्स्यो, भगवानका पूर्वाचार्य माने पूर्व सूर्यहरूका अनि पूर्वाचार्यहरूका यी सबैको परम भोग्य कैङ्कर्यमा भगवान रंगनाथ दासलाई नियुक्त गरिबक्स्यो। भगवान पनि यो सुनेर आनन्द मग्न भइबक्सिन्छ, सबै भागवतहरू पनि यो सुनेर आनन्द मग्न भइबक्सिन्छ, आचार्य पनि यो सुनेर मग्न भइबक्सिन्छ। कस्तो गजबको दासलाई कैङ्कर्य मिल्यो भनेर वरवरमुनि स्वामी महाराज पनि साह्रै प्रसन्न भएर भनेपछि, कोस्ति धन्यो मधन्य, मदेखि अतिरिक्त म जस्तै धन्यको छ र। यस्तो अद्भुत आज्ञा श्री रंगनाथ भगवानले मलाई गरिबक्छ र मनै मन सम्झिबक्छ, बाहिर मुखले त केही भनिबक्छ छैन, मनले अत्यन्त आनन्द विभोर भइबक्स्यो बरबर हुन्छ नि। अनि म धन्य भएँ, भगवान हजुरको आज्ञालाई पालन गर्नेछु भनेर भगवानलाई भनिबक्स्यो। भगवानले भनेअनुसार नै सहस्र गीतिको 36,000 व्याख्या प्रारम्भ गरिबक्स्यो। र अरू अरू पनि जो शास्त्र गीतिहरू छन् उनको पनि साथसाथमा व्याख्याहरू, पहिले पदार्थ, त्यसपछि वाक्यार्थ, भावार्थ अनि स्वापदेशार्थ, यिनीहरूलाई सब प्रमाण अत्यन्त विस्तारपूर्वक सुनाएर वरवरमुनि स्वामी महाराजले एक वर्ष बित्यो। भगवान रंगनाथ पनि आएर बडा आनन्द विभोर भएर सुनिबक्स्यो। अद्भुत समय बित्यो। भगवानका उत्सवहरूले विघ्न बाधा गरेन। भगवानले आज्ञा गरिदिइबक्सिएको थियो व्यवस्थापकहरूलाई, उत्सव भित्रभित्र गर, यो महोत्सव हो, यो दिव्य ज्ञानोत्सव हो। त्यसो हुनाले एक दिन हजुरहरूलाई भनेको थिएँ, ब्रह्मोत्सवको बेलामा हजुरहरू अब को को जानुभयो श्रीवनमा गएर त्यहाँ हजुरले स्वामीजी यहाँ फोटो खिच्दैछु भन्ने, यो सधैँ पाइँदैन, यो बिहान हेरे नि हुन्छ, अरू बेला नि हेरे हुन्छ। यो कालक्षेपका बेलामा व्यवधान गर्न हुँदैन, अनर्थ हुन्छ भनेको थिएँ। हजुरहरूले सुन्नुभयो होला। गोदामजीलाई जुवामा कोइरालामा भनेको थिएँ, त्यति बेला कसले सुनेको छु। त्यसो हुनाले रंगनाथ भगवानले आफ्ना उत्सवहरू पनि भित्रभित्रै गएर यो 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 भगवत विषय, यो दिव्य भगवत विषय, यो प्राण हो, यसमा व्यवधान नहोस् भनेर सब भित्रभित्र एक वर्षसम्मका सबै उत्सवहरू भित्रभित्रै गर्ने। यो कालक्षेप मण्डपमा त्यो भगवानको सवारी जस्तै रङ्गजीमा यता आस्थान मण्डप छ, प्रवचन मण्डप छ, पूर्वतिर जुन पुष्करिणी छ, पुष्करिणी यतातिर ईशान दिशामा। त्यहाँ प्रवचन हुँदा यहीँ सामनेबाट भगवानको सवारी निक्लन्छ। सवारी बाजा बज्दै गएपछि एक त सुनिँदैन, अनि ल सवारी आयो भने सबै उठिन्छ, सुतो हुन्छ, कालक्षेपमा व्यवधान हुन्छ। त्यस हुनाले त्यस्तो भगवानको कालक्षेपमा व्यवधान नहोस्, भगवत विषयको चर्चामा व्यवधान नहोस् भनेर भगवानले नै रोकिदिइबक्सिएछ। त्यस हुनाले अब यो बडो सौभाग्य कुरा भनेर एक वर्ष पर्यन्त विघ्न नगरिकन अटुट रूपले कथा सुनाइबक्स्यो, भगवत विषयको चर्चा कालक्षेप गरिबक्स्यो। वरवरमुनि स्वामी महाराज दिव्य सिंहासनमा बसेर रङ्गनाथ भगवान श्रीदेवी भूदेवी सहित आनन्दसँग दिव्य श्री सिंहासनमा विराजमान भएर अनन्त गरुड विश्वक्सेन आदि नित्य सूर्यहरूका साथमा त्यस्तै पराङ्कुश परकाल भट्टनाथ आदि यहाँहरूले देखाएका जो दिव्य सूर्यहरू भइबक्सिन्छ, यी दिव्य सूर्यहरूले देखाएका जुन नाथमुनि, यामुनमुनि, यतिवर रामानुज स्वामीजी आदि आचार्यहरूद्वारा उहाँका अरू अन्तरङ्ग शिष्यहरू, शाखा भक्तहरू श्रीरङ्गम राजधानी श्रीरङ्गममा रहने भएका सबै नगरवासीहरूद्वारा युक्त भएर सबै टाढाटाढाका पनि आए, यस्तो अद्भुत कालक्षेप भएको छ भनेर करण परम्पराले सबैतिर त्यो शुभ समाचार फैलियो। सबै आएर एक वर्षसम्म सुन्यो। त्यही कुरा यहाँ लेखिबक्सिन्छ। महान प्रसाद इत्यस्य शासनम शिरसा वहन, ओ म धन्य भएँ, कोस्ति धन्य म धन्य महान प्रसाद भनेर भगवानको आज्ञालाई शिरमा स्वीकार गरेर श्रीपति स्वामी मण्डपमा, विशाल मण्डपमा स्वयं वरवरमुनि स्वामी महाराजले यो दिव्य प्रबन्धको कालक्षेप गरिबक्छ। सबै सुन्न बसिबक्छ छ, हालवारहरू पनि सुनिबक्स्या छ। 860 बैरी मुखै श्रीमन देशिकेर दिव्य दर्शनै षड्कोप सूरी दसैँ आलवारहरू अन्डाल पनि अरू अरू भागवतहरू सब आएर सुनिबक्स्या छ। यो अथ दिव्य मुनेस्तस्य महिमानम मानुषम अनुभूये भूयेम मा बाल गोपालमखिलो जनः अमन्यत परम धन्यम आत्मानं तन्निक्षमा। यो एक वर्षसम्मको दिव्य कालक्षेप सुनेर यति आफूलाई सबैले धन्य धन्य माने, कृतकृत्य भए। एक वर्ष कसरी बित्यो कसरी बित्यो पाइ नपाइ क्षणार्ध जस्तै बित्यो। सबैले आफूलाई धन्य धन्य माने। रङ्गी वत्सर मेकमेव मशृणोत् व्यक्तम यथोक्तम क्रम, क्रमशः जसरी सुनाइबक्स्यो श्रीमद् वरवरमुनि स्वामीजी महाराजले रङ्गनाथ भगवानले त्यही अनुसार नै एक वर्षमा सुनिबक्स्यो। अब यी पाँच प्रकारको व्याख्या भयो। त्यो वर्ष दिन पुगेपछि भगवान रङ्गनाथलाई पनि अत्यन्त मिठो वरवरमुनि स्वामीजी महाराजका मुखकमलबाट प्रभावित भएको यो कालक्षेप रूपी भगवत विषयको कालक्षेप रूपी जो दिव्य गङ्गा हो, जो दिव्य अमृत हो, त्यो अमृत पिएर यो व्याख्या श्रवण गरेर वरवरमुनि स्वामी महाराजमा अत्यन्त कृतज्ञता गर्न चाहनुभयो रङ्गनाथ भगवान। ओहो वरवरमुनि स्वामीन, हजुरले कत्रो उपकार लाउनुभयो, कत्रो गुण लाउनुभयो भनेर त्यो कृतज्ञता यसरी प्रकट गर्नुपर्छ। सुनिसकेपछि भन्ने त्यो अरूलाई पनि शिक्षा दिनको लागि र आफूलाई म वरवरमुनि स्वामीजीको शिष्य हुँ, वरवरमुनि स्वामीजी महाराज अस्मद आचार्य भइबक्सिन्छ भन्ने त्यो प्रकाश गर्न चाहेर वरवरमुनि स्वामीजी अरू आचार्यभन्दा विलक्षण भइबक्सिन्छ यो प्रसिद्ध पनि पार्नलाई एउटा विचित्र चरित्र श्री रङ्गनाथ भगवानले गरिबक्सियो। के गरिबक्स्यो हेर्नुहोस्, त्यो विशाल भागवतहरूको गोष्ठीमा वरवरमुनि स्वामी महाराजलाई रङ्गनाथ भगवानले भनिबक्स्यो, ल कालक्षेपको वर्षदिनको कार्यक्रम पूर्ण भयो। महाराज स्वामीजी हामी सबैका आचार्य श्रीमद् वरवरमुनि स्वामी महाराजलाई बहुमान गर्नुहोस्, तीर्थ दिनुहोस्, तुलसी दिनुहोस्, त्यसपछि अब पञ्च सठारी मुद्रा दिनुहोस्, माला लगाइदिनुहोस्, उत्तमाङ्ग च्यादर ओढाउनुहोस् इत्यादि आज्ञा गरे अनुसार सबैले त्यही पालन गरे। अनि भगवानले पनि वरवरमुनि स्वामीजीलाई समर्पण सम्मान गर्नको लागि फल फुल ताम्बुल लवङ इलायची नयाँ वस्त्रहरू रेशमी वस्त्र यी सबै टन्न भरिएको एउटा पात्रमा राखेर आइबक्स्यो। यी सबै आएका श्रोताहरू र आफ्नो बीचमा भगवानले तदानीं तनस्य अर्चकस्य पञ्चवत्सर देशीय। भगवानले के गरिबक्छ भने 5 वर्षको एउटा अर्चक भएर आचार्यको पूजा गर्नु पर्यो। स्वयं रङ्गनाथ भगवान 5 वर्षको एउटा बालक भएर साह्रै सुन्दर निलो श्री विग्रह हेरिराख, छोएर आनन्द आउँथ्यो कि, अङ्कमाल गरेर आनन्द आउँथ्यो कि, परिक्रमा गरेर आनन्द आउँथ्यो कि भन्ने त्यस्तो अचम्मको बालक के 5 वर्षको बालक भएर आउनुभयो र अनि बराबर मुनिको सामने उभिनुभयो। त्यहाँ सबै भिड गरेका थिए स्वामीजीको बहुमान गर्नलाई। अरू अरू अब ठुला ठाला भई त्यो बेलाका सबै हुनुहुन्थ्यो। कहाँका साना बच्चा आउनुभयो, उता सर्नु न भनेर भन्छन् नि, धक्का मुक्की गर्छन् नि। त्यसो गर्दा पनि कसैले हल्लाउनै नसक्ने अरे त्यहीँ उभिनु भयो। अरूले सोधे, होइन के गर्न आउनुभयो र हजुर यहाँ? सानो बच्चा यहाँ तपाईँ के गर्न आएको बाबु भनेर सबैले सोद्धा नम्र भएर उहाँले हात जोडाउनुहुन्छ। उहाँले भन्नुभयो, श्री शैले सदया पात्रम के अरे वरवरमुनि स्वामीजी महाराजको बहुमान गर्नको लागि सबै भागवतहरू, भागवताहरू, आचार्यहरू, श्री वैष्णवहरू सबै खचाखच भरिया थिए। अनि त्यहाँ 5 वर्षको एउटा सुन्दर बालक त्यहाँ अर्चना गर्नको लागि बडा दिव्य तेज भएको बालक अचानक त्यहाँ माझ आएर त्यो वरवरमुनि स्वामीजीको सामने उभिएर उहाँले केही आरती गर्न बहुमान गर्न खोजिबक्सेको होला। उनीहरूले यस्ता बच्चा को हुन् के हुन् भनेर, होइन उता जानुहोस् न हजुर, उता जानुहोस् भनेर त उता धक्का दिएछन्, उता धक्का दिएछन्, गरे पनि उहीँ हुनुहुन्छ, कसैले धक्का दिन सकेन। के गर्नु हो र यहाँ आएको हजुर, किन आउनुभएको यहाँ, के प्रयोजन छ हजुरको, के काम छ हजुरको भन्दा श्री शैलेश दयापात्रम भनिबक्स्यो। अनि श्री शैलेश दयापात्रम त्यसपछि के हो भनेर अरूले सोधे। धी भक्त्यादि गुणार्णवम, अब क्रियापद त्यहाँ छैन, असमापक वाक्य छ। फेरि उनीहरूले सोधे के हो र त्यो श्री शैलेश दयापात्रम धी भक्त्यादि गुणार्णवम के हो, बुझिएन हामीले। यतीन्द्र प्रवणम वन्दे रम्यजा मातरम मुनिम भनेर कपूर आरती गर्दी बक्स्यो श्री वरवरुण स्वामी महाराज। सुन्दर माला रेशमी वस्त्र लगाएर अनि यसो एउटा पात्रमा भेटी द्रव्य पञ्चमाला सबै राखेर यसो राख्नुभयो र साष्टाङ्ग प्रणाम गर्नुभयो, दौडिहाल्नु रङ्गनाथ भगवान। उभा उक्त्वा चैवम सपदी धावती, तत्काल उहाँ दौडी बक्स्यो। सबै छक्क पर्छन्, होइन के अचम्म हो, हामी सबैलाई उछिनेर यहाँ हाम्रो मुख्यतामा प्रमुखतामा कार्यक्रम थियो, हामीलाई उछिनेर यसरी आरती गरेर जानुभयो, को हुनु होला भन्दा पछि चिने सबैले। भगवान्ले भनिदिइबक्स्यो के छक्क परिरहेको छ? पछि भनिबक्स्यो मेरो आचार्यको मैले बहुमान गरेँ। अनि भगवान्ले पछि पण्डित पामर सबैलाई काम लागोस् भनेर तालपत्रमा श्री शैले सदया पात्रम धि भक्त्यादि गुणार्णवम यतेन्द्र प्रवणम वन्दे रम्यजा मातरम मुनिम सबै वैष्णवका मन्दिरमा पठाइयो। अब उपरान्त गुरु परम्परा थाल्नभन्दा पहिले यही भनिन्छ। अनि त्योलाई लेखेर अनि हरिद्रा चूर्णले त्यसलाई पूजा गरेर भगवानका पाउमा राखेर अनि फेरि उनै अर्चक कुमारलाई बोलाएर त्यसपछि फेरि भनियो द्राविड भाषामा बराबर स्वामीजी विषयणी गाथा पढ्नुहोस् त भनेपछि ती बालकलाई बोलाउँदा उनी बालकले फेरि भन्छन् कि वाज त्रिवाय मोजिपिल्लै माधवाल बालम मडवाल मामुनि वायवन महारन त्रिवाय मोजिपोरुलै मानिलत्वर्यो। बराबर भने स्वामी महाराजको द्राविड भाषामा लेखेको श्री तनियन होइन, यस प्रकारले पढेपछि सबै उनीहरू छक्क परे। र त्यही दिनदेखि सबैलाई धेरैलाई थाहा भयो कि हो ती बालक भगवान रङ्गनाथ हुनुहुँदो रहेछ, यस्तो सामान्य भेष धारण गरेर बस्ने यत्रा विद्वान वा यी आचार्य पङ्क्तिका हुनुहुँदो रहेछ। अब सानो बालक भएर श्री शैले सदया पात्र मन्दिर पाठ यो श्लोक गरेर आरती गर्ने रङ्गनाथ भगवान हुनुहुँदो रहेछ भन्ने सबैलाई थाहा भयो। भोलि अनन्त बाबु ल भयो राजा। अनि त्यसपछि त्यो दिनदेखि रङ्गनाथ भगवानले यो श्री शैले सदया पात्रम राम्रो ताडपत्रमा स्वर्णिम अक्षरमा लेखेर सबै दिव्य देशमा पठाइदिनु भनेर आदेश दिइबक्स्यो र त्यो दिनदेखि चलेको आजसम्म। त्यस्ता श्रीमद् वरवरुण स्वामी महाराजको यो पावन चरित्र हो। जय श्रीमन्नारायण।